सही हो।
Yo guys, welcome back to my channel MAG RG म गुरुङ र दिनको सुरुवात भइसकेको छ र this is my camera from DJI Action 5। किनकि मेरो हिजो चाहिँ म सुतिहालेँ, किनकि एडिट गर्न भ्याएको थिएन। अनि एडिट गर्दाखेरि अनि एक्सपोर्ट गर्दाखेरि कति टाइम लाग्छ थाहै छ। अनि एक्सपोर्टिङ चाहिँ प्रोसेसमा छ, त्यही भएर मैले मेरो मोबाइल युज गर्नु पाएन। मसँग एउटा मात्र मोबाइल छ, दुई तिनवटा मोबाइल छैन भ्लग गर्नलाई, काम गर्नलाई छुट्टै। मेरो भ्लग गर्ने पनि त्यही एउटै मोबाइल हो, अनि अर्को उस पनि एउटै मोबाइल हो। त्यो भएर झ्याउ छ कि जिन्दगीमा होइन। अनि त्यतिखेर यता के भइरहेछ यो गाई भन भन ओ भन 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 भाइ, यस्तै छ। यता चाहिँ पुरै ए बाइक लिस किन काठमाडौँ गएको थिइस्? के भयो त खास कुरा चाहिँ?
ढुस भन्दा नि ढुस त।
भाइले भिन्टेज बाइक किन्न काठमाडौँ गएको थियो अरे, ढुस बाइक हेरेर आएर कति रुपियाँ हानेको नि?
के?
बाइकको लागि भनेर गएको त काठमाडौँ?
छुट्टै काम लागि गएको।
अनि त्यतिकोमा छिरेर हेरेको?
छिरेर हेरेको।
तर्सिस?
तर्सेर।
बाइकको नाम दुइटै बाइक हेरिस्?
सिजी नि हेरेँ, होन्डा सिडी नि हेरेँ, सिजी सिडी हेरेको। त्यही ढुस।
सिडी त ठिकै थियो जस्तो थियो त उसमा हेर्दा।
सिडी त ठिकै थियो। सिडी त यार हाम्रो घरतिर त उ त्यो बोक्छ के अरे त्यो
अर्गन छ सिडी भनेपछि?
छ एउटा, तर के अरे सुँगुरको मल बोक्ने सिडी छ कि।
ए, तर त्यो चाहिँ दामी छ होला।
त्यो चाहिँ
हेर्दा चाहिँ लोडो जस्तो छ र चलाउँदा बवाल छ।
चलाउँदा चाहिँ बवालै छ।
ए, अब चाहिँ फेसबुक मार्केट प्लेसको भर गर्ने कि नगर्ने त?
नगर्ने।
डुबायो मिठो।
डुबायो। हेर्दा त छु क्या।
ए, हेर्दैछ फेरि।
पाइहाल्छु क्या।
ल केटा, खास चाहिँ दिसेस भाइलाई चाहिँ के थियो भने चाहिँ यसको चाहिँ बुलेट छ, छन त बाइक नभए मान्छे होइन, भए मान्छे हो, तर यसो अलिअलि भिन्टेजतिर जाऊँ भन्ने सोच हो कि के हो कुनै थाहा भएन यसको होइन। अनि पुरा सिजी हेरिरहेको थियो। अनि सिजी चाहिँ अलिकति महँगै छ मार्केट प्लेसहरूमा होइन, एउटा दुइटा त सस्तै छ, यसले त्यही सस्तो हेऱ्यो के। अनि सस्तो हेर्दा चाहिँ अनि पछि बाइक हेर्न जाँदाखेरि चाहिँ धोजु रे के। अनि त्यो पछि सिडी पनि हेरेको थियो, दुइटै धोजु छ भन्छ क्या। अब मैले त हेरेको होइन, यसको बोलीअनुसार भनिदिए हो है। धोजु थियो कि सोजु थियो त मलाई थाहा छैन, तर म चाहिँ के भन्छु भने चाहिँ मैले नि काठमाडौँको बाइक एकचोटि लिएको छु, त्यो मलाई थाहा छ। क्रस फायर मैले सस्तोमै उठायो, नढाँटिकन भने एकदम सस्तोमै उठायो, तर लास्टमा यताउता बनाउँदाखेरि मेरो त्यो जति बाइकमा बाइक किनेको थिएँ नि त्यति त्यति पर्न गयो क्या। त्यही भएर म काठमाडौँको बाइकबाट चाहिँ अलिकति टाढै हुन सबैजनालाई होइन, जे सब कन्डिसन हेरेर म्याक्सिमम् काठमाडौँको बाइकहरूभन्दा पोखरातिरको बाइक अलिकति गतिलो हुन्छ जस्तो फिल हुन्छ है मलाई चाहिँ। त्यही हो। अब फेरि पोखराको पनि कोही कोही त लोडा लसुन जस्तै हुन्छ होइन, तर धेरै जस्तो चाहिँ ओभरअल हेर्दाखेरि चाहिँ पोखराको चाहिँ अलिकति बेटरै हुन्छ बाइक। त्यही हो। अब एकछिन यता उसतिर जाऊँ के अरे, के भइरहेछ। अनि अस्ति भ्लगमा राम्रोसँग देखाउनु पाएन रोहन भाइलाई। रोहन भाइ चाहिँ अहिले काम गरिरहेको छ के अरे होइन। मलाई यो DJI Action 5बाट गर्दाखेरि मजा आउँछ कि, किनकि अगाडि पनि क्यामेरा छ नि त सानो यत्रो स्क्रिन, अनि आफ्नै थोपडा हेर्दै बोल्न मजा लाग्छ कि, जति नै घिन लाग्दो भएन नि। यता चाहिँ के चलिरहेछ त? ओए माकाडक्स डेन्जर बनाएको छ त, कहिले बनाएको यो? भर्खर? लमा हेलमेट झुन्डाउने ठाउँ बनाइदिएछ त यहाँ त। ओ my God. ओए यता चाहिँ दह्रो काम चलिरहेछ है। आम्बो ओए मा, यसमा त कालो हाल्ने नि भाइ अगाडि टप।
कालो हाल्ने?
अँ, त्यही कुनाको।
कुन चाहिँ?
कालो टप त्यही त छ। ओए ओए, यो मुजी कति गेला कतिचोटि खोल्ने हो भनेको के? ल ठिक छ। यता यस्तो भइरहेछ, त्यता त्यस्तो भइरहेछ। ओए, यता चाहिँ मामा, ओए केही मामाले हिजो बाइक लगेको थियो होइन? कस्तो छ? ठिक छ नि? यो मामालाई फेरि बोरामा हाल्नुपर्छ नि केटा अब। ल बाइक यता छ, यस्तो छ, ल ठिक छ। त्यो नि भयो। यता चाहिँ यो अर्को भोसडी लुकेर बस्छ। यसले चाहिँ के गरिरहेछ जस्तो त यसले? यसलाई के काम दिइरहेछ? हो, हो।
सब गरिरहेछ नि दाइ।
हो, सोधेको नि।
आउने आउने त हानिदिनु पऱ्यो, नआउने जति सोध्दै हानिदिनु।
ओए, ल ठिक छ। यस्तै छ केटा हो जिन्दगी। अनि यो बाइक पनि धुइधाइ त नभएको रहेछ। ए, धुइधाइ भएको रहेछ यसको। हुन त भएको रहेछ, तर यतानिर चाहिँ अलिकति फोहोरै रहेछ कि। अबि ओए जिल्के बाइक। ल ठिक छ केटा, यस्तै छ जिन्दगी। अब दिनको सुरुवात गरौँ होला है।
लगडा एकछिन चाहिँ वर्कसपतिर मेडिटेसन गरियो। मेडिटेसन भन्नाले वर्कसपतिर बस्न पनि छुट्टै रिलिफ पाउँछ क्या। मैले चाहिँ त्यो हेरेर बस्न के, त्यो के गरेछ यिनीहरूले भनेर त्यो बाइक बनाउँछ नि त, त्यो हेरेर बस्न पनि लास्ट रमाइलो लाग्छ। अनि यतापट्टि चाहिँ खोइ त भोसडी त्यो अगायो तँलाई भनेपछि अब ओ फक, तेरिका बुलेट पुग्यो। सुनातेको सुनाते गऱ्यो। कतिको कति नढाँटिकन भन्दा अहिलेसम्म कतिको चिट खाइस्?
तिनचोटि समात्यो।
तिनचोटि? अँ।
तिनचोटि समात्दाखेरि एकचोटि कतिमा दिएँ, एकचोटि सातमै निक्ले एकचोटि।
अँ।
अर्कोचोटि नि कतिमा 5.50मा निक्ले।
5.50? ए कति 550?
ए 5500मा के।
ए।
अनि एकचोटि चाहिँ चिटै खाएँ।
अँ।
चिटै खाएँ, 7500को चिटै खाएँ।
ए।
त्यो चिट चल्दाखेरि।
ए 20,000 जति चाहिँ चिटले खाइसक्यो हालसम्म।
अनि सामान, अब सामान त कुरै छैन, सामान कति लैदियो लास्टमा चाहिँ सामान लैदियो पुरै।
पीडा छ भनेपछि बुलेट चलाउनेहरूलाई छुट्टै खाले पीडा।
पिँढै छ। बुलेट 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 झ्याला के त लास्ट समात्ने नि लहटी लहटी अस्ति कहाँ आउने।
मेन प्रब्लम भनेको बनाउने सनाउने भन्दा पनि सुनातिर प्रब्लम हो।
समातेर अब चिट हाने त ठिकै हो, सामान सुमान सबै लैदिन्छ अनि के गर्नु त नि, सामान लैदिन्छ।
सामान लैदिन्छ, सुन्नु नि हरि पर्छ होइन, हरिबै सुन्नुपर्छ नि है सानो।
हरि त्यहाँ गयो भित्र छिरेपछि त हो कि दाइ।
त मेन डाइलग चाहिँ बाउ आमाको सम्पत्ति यहीँ हो होइन।
अँ डाइरेक्ट के अँ त्यही हो, मजा आइरह है बाबाको सम्पत्ति उडाउन भन्छ त्यही हो।
सम्पत्ति मुजी भएर त चल्नु
अँ त नि
होइन त।
के भन्न चाहन्छौ त नि युवा केटाहरूलाई भनेपछि, बुलेट चलाउने राइडर दाजुभाइहरूलाई
गर गर मोडिफाई के हुने ढुक्क है, चिट खायो नि होइन।
के भन्नु?
सामान उ त्यो चौकी चाहिँ छिर्नु भएन। अँ बाइक चाहिँ अँ राइट सेफ बरु भाग्ने भाग्ने बरु चिट हान्दियो भने बाइक लगन चाहिँ नदिने।
सेभ, राइट सेभ होइन त नि,
बाइक छिरेपछि सामान त अब त्यस्तै हो कि चाहिँ चिनेको हुनाले नि त चिनेकोले नि त डबल ठ्याक्कै चिटको डबल खाइदिन्छ, तर सामान चाहिँ सबै निकालिदिन्छ क्या।
के चिनेको हुनु पर्यो,
अब मजै भएन नि त होइन, सामान त्यत्रोको होला।
त्यो त के मजा भयो त नि।
अब 15,000 दिएँ म सबै स्टक सबै सामान हालेर अफर नै आएको हो दाइ, तर
अफर नै आएको हो, यसो हिसाब गरेको होइन होला अब।
त्यसमा अलि हिसाबमा चाहिँ अलिक घोटाला, त्यही भएर लैजा नयाँ हाल्छु सामान भनेर बस्दिएको।
ल ठिक छ। यस्तो प्रब्लमहरू आइरहेको छ होइन, जुन चाहिँ अब म्याक्सिमम् चाहिँ डट बाइकको केसमा चाहिँ के छ भने चाहिँ बाइकमा चाहिँ डिबी किलर हुन्न म्याक्सिमम् डट बाइकमा सुनातेको कारण के होइन नि, डिबी किलर हाल जा भन्छ नि त। तर बुलेटको केसमा चाहिँ के छ भने चाहिँ म्याक्सिमम् केटाहरूको चाहिँ अब सिट चेन्ज, एक्जस्ट सेक्जस्ट चेन्ज हुन्छ नि त। अब त्यो त अब राखिदिन्छ के यिनीहरूले, फेरि लहरा हाल्छ यहीँ भनेर उनीहरूले त्यस्तो भन्छ होइन भन्नलाई, तर मलाई तिनीहरूले पनि अब बेच्छ। मैले पनि धेरैले धेरै धेरै किनबेच गरेको थाहा पाएको, भाइहरूले नै उस गरे सोह्र के अरे उसबाट के भन्छ अरे भाइ
तपाईँको आइप्याड भयो।
आइप्याड ए त्यो झोलोमा। ल ठिक छ। अनि हाम्रो भाइको बाइक चाहिँ अहिले एकदम सिम्पल छ, तर यसमा पनि सुनाएको छ, मैले यसो हेरेको सुनाएको छ। ओए दिसेस भाइ, यसमा पनि सुनाएको छ नि त तेरो बाइक त यार। ओए यहीँ छ त ओए, ल मा ओए दिसेस भाइ यहाँ आइज न, यसमा पनि सुनाएको छ त तेरो बाइकलाई त।
समातिहाल्छ नि, बेस छ, उल्टो बेस छ
किन? ए त्यसमा त सुनाएको भयो। अनि यो सिट काट्यो नि भन्छ।
भन्छ यो अस्ति सिट काटेर क्याफेमा त आएको समात्न, यत्तिकैमै समात्न आएको
ए यत्तिकैमै हो यो त यार, ठिकै त हो त है।
दाइ। अब डेन्ट पेन्ट हानिदिनु पर्ला जस्तो लाग्यो,
अँ
सिक्स प्लेट नै हालौँ जस्तो लाग्यो, सिक्स प्लेट नै हालौँ जस्तो लाग्यो, अलिक पैसा भयो फाइभ प्लेट हो दाइ
यो के ब्लेड हो यो मुला? ए 5 ब्लेड हो, अलि हेर्दै लुडो जस्तो देखिँदो रहेछ कि यो त है।
मेरो त बेच्ने
पछाडि त, पछाडि के हो तर ठुलोवाला।
पहाडीको सिक्स हो कि त लौडो हो कि ठुलोवाला
अहिले चाहिँ भाइको बाइक चाहिँ यस्तो छ, हेर्दा त नर्मल नर्मलै देखिन्छ कि जस्ट, तर मोडिफाई भनेको चाहिँ अब अलिकति सरल भाषामा भन्दाखेरि चेन्जेस चाहिँ मोडिफाई भन्दा पनि चेन्जेस भनेको चाहिँ विल रहेछ, अनि बेस साइलेन्सर चाहिँ मलाई थाहा छैन यो विषयमा चाहिँ। अनि यो के भन्छ अरे सिट काटेको, अब यिनीहरू त नर्मलै भयो।
सिक्स
यो स्विच रिबनको स्विच त त्यही। ओए डिजिटल हो क्या यो?
होइन होइन
ए कालो मात्रै हालेको। ल यस्तो छ केटा बाइक, त्यही पनि डर छ 7500को। ओए खाजा खोइ भने ए बा झप्स देखाएको छ यार भैलोले, बनाइदियो भाइ खाजा बल्ल।
ओ सिट, ल ठिक छ खाजा। ओ सिट यार, बल्ल खाजा खान लाग्यो केटा यार।
केही थिएन कि भातै
भातै हो, अझै भात खानु पऱ्यो क्या। आइहाल्छु, आइहाल्छु है। केटा प्रिन स्टेसनतिर जाम। एक दिन गायब भएको प्रिन जति सब खाएकोलाई खोक्लो भ्याएकोलाई बोक्लो बस्छ, झारिहाल्नु पऱ्यो। हत्तेरिका, काम इज काम। केटा यो उस अर्डर चाहिँ दिइसकेका छौँ के अरे। अब अर्को काम गर्नु जाऊँ। अर्को काम के छ मेरो यार? ए खाने काम छ यार। हा भोजन प्रोग्राम फाइनल्ली है। ल केटा हो यार, मैले झन् आज मोबाइलै नचलाइकन मासुलाई चार्ज गर्न दिएको राखेको होइन, चार्जर बिग्रेछ कि के बिग्रेछ होइन, अर्को यहाँ अर्को चार्जर थियो के। हेर्न अहिलेसम्म नि 8% रहेछ के। हुन त राम्रोसँग देखेको छैन, रोके म देखाउँछु है। यस्तो जुर भइदियो यार, हेर्न ल 8 रे के, अघि नै 9 थियो 8 भइदिएछ कि। त्यो खोइ के बिग्रेको बिग्रेको, तर केही छैन। हामीले चाहिँ पुरानो अस्ति एङ्करको किनेको थिएँ, आज यसको विचार पनि हुन्छ। अब ज्वरो भइदियो यार, म कसम ढाँटेँ होइन, 2 घन्टा त्यो थियो चार्ज गरेको, के लुज भयो लुज भयो यार। यसले चाहिँ मजाले भएछ है फेरि। टाइट। यहाँ चाहिँ खोइ के गर्नु लाग्यो यिनीहरूले फेरि। ए आमा, आज गोप्रो भ्लग हुन्छ। गोप्रो रे कस्तो यार, डिजिआई भ्लग, कहाँ एक्सन क्यामेराको भ्लग हो।
कप्पे।
ल खाँदेको
होइन, आफूले पड्काएको।
अँ त डेन्जर चेकिङ भयो क्या।
उनीहरूले हेरेको।
ओए दिसेस भाइ देखिस्?
उता पर पुगाएँ, ऊ त्यहाँ पर पुगाएको।
तेरो लुकाइस्
म त लुकाइसकेँ।
हो, हेर्न आएको
यहाँ थियो उचाइको लुक्स हानेको डेन्जर बटारे।
आएर लुक्स हानेर गएँ क्या। अब यो कुन बाइकले नि हात देखाएको थियो, ऊ नि गइसक्यो, भागिसक्यो।
हो, यहाँ त्यही थाहा पाएर आएको हो क्या स्योर होइन?
यता हेरिरहेको थियो, यता आउन त सकेन, हेर्ने चाहिँ हेरेर बसिरहेको थियो।
अँ
यहाँ त लैदियो नि कस्तो बटारेको त्यसले।
डेन्जर बटारेर गयो है। म त फुली बटारेको त कप्पेको अगाडि बटारेको भनेको त है।
ए
ऊ त्यहाँ नि चेकिङ छ के,
के माथि
तल नै छ जस्तो त।
डेन्जर धेरै ठाउँमा छ अरे क्या आज, ठ्याक्क टाइमिङमै झिकेछ है।
किन हो ए? अँ ठ्याक्कै त्यो यहाँकै
ओ तर अलि अर्को ठाउँमा राख्नुपर्छ बाइक यार, त्यहाँ राख्नु नराख,
ग्यारेजमा नि आउँछ त यो।
उता राखिसक्यो। अब त ग्यारेजमा आउँछ भनेर ऊ त्यो पर कुनामा राखिदिएछ अहिले त।
आइदिन्छ हो र। कहाँ सोपाल समाज घर अगाडि त्यहाँ नराख, त्यहीँ गएर आएको हो कि
अँ हो।
यता उसमा राख घरभित्र। लगडा यसो हामी चाहिँ चेकिङतिर जाँदैछौँ यसो हेर्नको लागि होइन। अब चेकिङ त देखाउन मिल्दैन क्या, अलिकति टाढाबाट अवलोकन गरौँ न कस्तो हुँदो रहेछ है। धेरै भयो च्याक्स नपरेको दादा चाहिँ, किनकि दादा चाहिँ एकदम गुड बोय भइसकेको छ भने यस्तो छ हाम्रो घरतिरको भ्यू। तर मजा आउँछ यार कस्तो मलाई यो एक्सनबाट खिच्न के क्यामेरा के, होइन त नि भाइ?
अँ
हेर आफ्नो थोपडा देख्दा नि देख्छ नि त। फेरि यस्तो छ। अनि कसैलाई थाहा छैन भने यता हाम्रो घरतिरको पुल चाहिँ बनिसकेको छ अहिले चाहिँ, त्यस राम्रो बनेछ, ढिलो बनायो तर टोटल्ली चाहिँ बनेको छैन केटा। पुल चाहिँ बनिसकेछ कि, तर तिमीहरूको चाहिँ पुलमा इन्ट्री हुन्छ नि त्यो भाग चाहिँ अलिक लोडा लसुन छ कि। यता चाहिँ फुटबल खेलिरहेको छ आमा क्यान्डिड। कहाँ कतिखेर हो? हजुर हजुर, के हो यो गाडी त डेन्जर धोज्जु छ त। ओए हिमालको ए बा यो बस त भएन यार, लास्ट धोज्जु रहेछ त तेरिका।
त्यो त हिमालको त
आम्बो अघि चेकिङ चाहिँ हो रे पुलमा छ भनेर भन्थ्यो मलाई हाम्रो अङ्कलले चाहिँ, भक्ति अङ्कलले भनेको कि मलाई खास। ए भक्ति अङ्कलले होइन, दिपक दाइले भने हो। तर अहिले चाहिँ चेकिङ सेकिङ सब सकिसक्यो रहेछ है। दाइ यहीँ थियो चेकिङ है? डेन्जर सुनाएको थियो तिनजना।
त्यही होला कि अघि आएको।
ए अहिले चाहिँ तल चल्यो होला हौ त्यो घुम्तीमा होइन? ए ल केटा है चाहिँ हो रे बसिरहेको थियो अरे होइन, अहिले चाहिँ तल घुम्तीमा हो भनेपछि यता चाहिँ सेफ भइसकेछ है।
हो
यस कस्तो बस्छ यार चेकिङ यार होइन, अनुशासित ढङ्गमा होइन चेक गर्ने हो, मतलब भएन लुकेर बस्छ कि भाइ। सबसे रिस उठ्ने भनेको के, डेन्जर खोल्चा खोल्चामा लुकेर झ्याम झुम आउँछ कि फेरि उफ्रेर आउँछ के। हुन त उफ्रेर पनि आउनै पर्छ है, किनकि केटाहरूको फेरि आम्बो स्किल्स त फेरि 1 इन्ची मात्र पाउनु भएको छैन, स्याट्टो घुमाइदिन्छ कि होइन त नि।
ए भर्खरै घुमाएको थियो, डेन्जर घुमाइदिएर नि
अनि केटाहरूको पनि स्किललाई पनि मान्नुपर्छ, तर केटाहरू त अब खराबै भयो होइन, त्यो त बाल भएन नि। तर प्रहरी भनेपछि त एउटा अनुशासित ढङ्गमा के भाइ हुन्छ नि, एउटा च्याकला चोर जस्तो रे होइन के, अनुशासित ढङ्गमा।
चोर जस्तो
त्यो भागेछ भने त्यसलाई कसरी समात्ने? अब नम्बर प्लेट के भन्छ अरे, पत्ता लगाएर हुन्छ कि अनलाइनबाट हुन्छ कि क्यामेरा दुनियाँ दिमाना टालेछ, त्यत्रो धेरै हाम्रो के भन्छ अरे कर खाखा त्यो क्यामेराको लागि होइन, त्यताबाट समात्ने हो नि त। त्यसले गर्दा अनावश्यक उस गरिदिने होइन नि त। त्यो चाहिँ अलिकति झुर लाग्छ कि, किनकि अब झ्याममा हाम फाल्दाखेरि बाइक लोटी गयो भने यता हुन त गल्ती हो बाइककै हो हामी मान्छौँ, तर पुलिसको पनि एउटा रेस्पोन्सिबिलिटी हुन्छ नि त। त्यो चाहिँ अलिकति ठिक छ, अलिकति होइन धेरै नै ठिक छैन म चाहिँ। त्यही हो, रिस उठ्छ अब के गर्ने है। त्यही रिसको कारणले अहिले आएर हेर त म कस्तो गुड बोय भएको छु यार है। बाइकै चलाउनु छोडिदिइसक्यो यार, होइन त नि।
भिन्टेजमा आइरहेछ।
अहिले चाहिँ भिन्टेज गुड बोय भएर हिँडेछु, स्कुटर चलाउँदै हिँड्छु, त्यही भएर रमाइलो हुन्छ। चाहिँ चेकिङ सेकिङ बाल लाग्दैन अहिले चाहिँ। द्याट बात हेर्दै यिनीहरू फेरि ए बा बाई बाई। खोइ पैसा टाउको मात्र हल्लाउँछ यार, पैसा चाहिँ मात्र यार। ए भैलोको मा कसको हो यो कुकुर फेरि? Hello, what is your name? केटा हो केटी हो यो? ओए ओए ए केटी हो।
केटी नै कत्रो हो त नि।
गनाउँछ कि गनाउन्न यो? छ्या गनाउँदो रहेछ यो नि। ओए बच्चा पाएको कुकुर जस्तो छ हौ यो त। ओए हेर त तैँले आफूलाई यहाँ मुला यहाँ अगाडि दामी देखेछस्। त्यो बच्चा पाएको हो यार बिचरा। लगडा एकछिन मोबाइल चाहिँ यहीँ चार्ज राख्दैछौँ, 27% त भइसकेछ क्यारे, तर पनि एकछिन चार्जै गरिदिन्छु किनकि अहिले फेरि बाटोमा बिजोग हुन्छ कि एकैछिनमा चार्ज सक्यो भने, त्यो भएर एकछिन चार्ज राख्छौँ। त्यतिकोमा चाहिँ हाम्रो भाइ वाक्क दिक्क भएर एकदम के भन्छ अरे लास्ट फर्स्ट भएर बुलेट चलाउनु आरएक्स हेर्न जानु लाग्यो। अब चाहिँ भाइले खोइ कताबाट कुन चाहिँ देखेछ क्या, अब जानु लाग्यो आरएक्स हेरौँ अब कस्तो छ आरएक्स। लाइसेन्स त छ नि?
लाइसेन्स प्लेनको लाइसेन्स छ, प्लेनको।
ए लगडा बाइक हेर्न चाहिँ हामी यता सराङकोटतिर आइसकेका छौँ। यतै कतै हो लोकेसन, यताबाट तल हो, उतै तल, यता बिन्दासिनी स्कुलतिर छ अरे। वर्कसपमा हो क्या?
होइन
घरै यता रे। ल घरै यता रे केटा हो कता हो? एकछिन अब डाइरेक्ट बाइक हातमा परेपछि हामी देखाउँछौँ। तल तल,
तल हो।
यहाँ तल के, तर यहाँ त मान्छेलाई सोध्नुपर्छ यार। कहाँ छ मान्छे? उ त्यहाँ तल एउटा स्कुल त छ, तर त्यो हो कि होइन थाहा छैन के। यहाँ तल एउटा स्कुल छ कि त्यही हो जस्तो लाग्यो कि मलाई, जहाँसम्म लाग्छ। यही हो, यही हो, यही हो, यही हो। मान्छे लगडा अब यसले फोन हान्छ, बाइक आउँछ अनि बाइक आएपछि देखाउँछु।
फोन हान्छ।
नदेखा न भोसडी अर्काको यार।
हेलो दाइ कहाँ हो? म ठ्याक्कै श्री बिन्दवासिनी स्कुलको अगाडि हो दाइ। ल त्यहीँ आउनु ल। ल
ल है केटा बाइक चाहिँ आउनु लाग्यो। अब बाइक कस्तो छ भने फोटोमा त त्यस्तो राम्रो त देखिएको छैन, तर लुक्स भन्दा पनि हामीलाई चाहिँ इन्जिन राम्रो चाहियो कि होइन। तर मैले आरएक्सको इन्जिन त त्यस्तै हो, बनाउनु पर्छ, बनाए पनि लोडै हुन्छ होइन, त्यस्तो बेटर चाहिँ आश नगरौँ होइन। हेरौँ अब बाइक कस्तो छ। अनि हाम्रो एक टेस्ट राइड पनि हुन्छ सराङकोटको उकालोमा, त्यो ठाडो उकालोमा होइन त नि, उ त्यहाँ नजिककोमा बल्ल थाहा हुन्छ यो लोडा लसुन कत्तिको के छ भनेर।
सराङकोट माथि उकालो।
A few moments later.
लगडा यस बाइक हेरेको थिएँ भर्खरै, बाइकको के कुरा गर्नु अबि, ओ my गड।
मेरो घरको बाइक राम्रो दाइ।
होइन अर्काको बाइकलाई जे पायो त्यो भन्नु त मिल्दैन होइन, आफ्नो बाइक हो आफ्नो होस् हो, तर 50,000को चाहिँ नजिकमा पनि वर्थ it थिएन के, प्लस बिलबुक सिलबुक पनि केही थिएन, त्यस बिजोगै थियो के। अनि म केटाहरूलाई देखाएर के टाइम पास गर्ने भनेर देखाएन, किनकि न के छ न के छ, त्यो के यताउता नभएर केही प्रब्लम हुन्न, जस्तो धोज्जु भयो नि आरएक्स बाइकहरू होइन। मेन भनेको इन्जिन ठिक हुनु पऱ्यो, लुक्स त बाल हुन्न के। हिँड्न त हिँड्ने त नहिँड्ने होइन बाइक, तर त्यो 3 गियरभन्दा न माथि जान्छ न तल जान्छ, जाम भइसक्यो त्यो त्यत्तिकै 2 महिना जति भयो यत्तिकै फालेको भन्थ्यो। अनि 50,000 माथि माथि 50,000 भन्न लाग्यो, त्यही भएर म भाइलाई अर्को बाइक देखाउनु लाग्यो। अब त्यो बाइक त 50,000 भन्दा पाउँदैन, हेर बिलुक पनि छ, यसलाई देखाइदिन्छ, मन परेछ भने मन परेछ, मन परेछ भने ठिकै छ। लगडा हामी चाहिँ अहिले यता बब्लुकोमा आएको कि, अनि यहाँ चाहिँ फेरि हाम्रो किरण दाईको कलेक्सन छ कि, अनि कलेक्सनमा चाहिँ किरण दाई चाहिँ अहिले बाहिर गइसक्नु भएको छ। अनि किरण दाईले एउटा बाइक चाहिँ बेच्छु भनेको थियो, मलाई चाहिँ ठ्याक्क थाहा भएन, कन्ट्याक्ट भएको थियो मेरो।
यो सिडी
यहाँ फेरि दामी दामी भिन्टेज बाइक छ कि, अब यसमै कुन चाहिँ हो अब बेच्ने भनेको बाइक चाहिँ मलाई थाहा छैन। यता कता एउटा बाइक छ या ब्याम बवाल। अब कुन चाहिँ हो कुन चाहिँ अब दाइको लागि यो हो कि कुन हो नि? एउटा कुन हो बाइक हो थाहा छैन, फेरि बुढा फेरि बाहिर छ, अब फोन गरौँ भन्ने कताबाट उडेर गर्ने हो, तनावै तनाव छ। ल केटा त्यत्तिकैमा दादाको आज क्यामेराको स्क्रिनै चर्कियो यार, भर्खरै खसेर यार। दस होइन, तर यो बाहिरको ग्लास हो के, त्यही भएर ग्लास हाल्नुपर्छ मोबाइलमा।
कस्तो भयो?
ए मोबाइलमा भन्न आएको चाहिँ यो म चाहिँ के भन्छ यसलाई, ओ ग्लास होइन र यो, माका ग्लासै जस्तो लाग्थ्यो त यार। हो हो ग्लास हो, ग्लासै चर्कियो यार केटा यार, कच्चा हुँदो रहेछ यार डिजिआई नकिन। होइन त्यस्तो होइन, ओ यो ल ल ल ग्लास हो कि के हो, खोलेर आउँछ है म। ल केटा ग्लास भर्खरै यस्तो चर्के चाहिँ, तर यो चाहिँ हाम्रो बाहिरको ग्लास मात्र हो, ढुक्क भयो हुन्छ भनेको, भित्र पनि चर्के चाहिँ, भित्र चाहिँ क्लियर रहेछ, क्रिस्टल क्लियर, त्यही भएर ग्लास चाहिँ हाल्नुपर्छ। ग्लास अँ यता नि ग्लास छ नि भाइ यार।
यता नि हो।
यस्तो चिज चाहिँ हाम्रो फेरि ग्याजेट प्लसमा पाउँछ है, ढुक्क भयो हुन्छ। ल त्यही हो कुरा। अब फेरि हाम्रो ए बाइक चाहिँ यता छ, हाम्रो भाइले हेरेको चाहिँ केटा बाइक चाहिँ यही नै हो, भाइले हेरेको चाहिँ होइन।
आरएक्स।
हाम्रो किरण दाईको बाइक यही हो, मान्छे उहाँ डेनमार्क हो कि कता हो छ, बाइक चाहिँ यही छ। अलिकति फोहोर छ अहिले, अब सरसफाइ केही पनि गरेको छैनौँ, यत्तिकै राखेँ, थन्काएर राखेको छ, पेट्रोल सेट्रोल पनि नरहेछ क्यारे, त्यही भएर अहिले चाहिँ यस्तो छ। हेर्न एकचोटि कस्तो लाग्यो, बवाल छ तर चल्नलाई चाहिँ। अहिले के गर्छ भन्ने कुरा मेन भनेको त अब पैसामै कुरा मिल्नु पऱ्यो क्यारे, पैसा मिलेछ भने त किन्दै गरौँला नि, पैसाको कमी त छैन नि होइन। पैसाको कमी चाहिँ छैन रे। ल ठिक छ। उ त्यहाँ पनि बाइक रहेछ नि, हेर्न जाने सिँढी रहेछ, सिँढी उ त्यहाँ माथि हिँड्दा माथि यही बाटोबाट यस्तो माथि हिँड्नु। ओहो उ त्यहाँ अर्को उ त्यहाँ वर्कसपमा रहेछ यार।
ए यही
अँ ऊ यहाँ तल अगाडि बाइक साइक हेरियो बुझियो, पछि अगायो होइन, अगायो भाग्यो त अगाएर नि त औडा रहेछ तपाईँ एक्लै एक्लै खाने, मलाई नबोलाएको कहाँ?
तिमी आउन तिमीलाई बोलाएको होइन नि त।
अँ त्यही त, अरू बेला त खुब बोलाउँथ्यो त आइज आइज भनेर।
यस्तो नि छोरा, त्यो त अर्काले बोलाएको जाने हो त, नबोलाएको ठाउँमा जाने हो छोरा। तिमी कस्तो कुरा गर्छौ मेरो छोरा?
मलाई त कहाँ बोलाउँछ र, कसले बोलाउँछ र?
बोलाउँछ नि तिमीलाई, किन बोलाउँदैन हौ? आफै जानु कुनै ठाउँमा।
आज
आज तिमीलाई कस्तो जान मन लाग्यो त नबोलाएको बाजेले नबोलाउने ठाउँमा?
बोलाएको थियो नि त अनि कसको के थियो र आज खास?
अनि त्यस्तो हुन्न नि त। आज तिमीले चिन्दैन फेरि कसलाई भने तिमीले हाम्रो बजेको यहाँ ज्या छ नि।
ए भन्छ तपाईँको मान्छे चाहिँ मैले चिन्दैन। ए कसको फोन आयो? ल मा कसको फोन आयो?
हो त केटी छताउने केटीहरू।
कसको फोन आयो आयो यार। मोबाइल चाहिँ 81% चार्ज भइसक्यो रहेछ, एकैछिन घुमेर आएको थिएँ, भेरी सुपर फास्ट है चार्जिङ चाहिँ। अनि यता चाहिँ हाम्रो काम छ। ए ल मा उसको अर्डरहरू त टन्नै रहेछ यार। आफै बनाउँदै आफै बिगार्दै आफै लाउँदै गरेछ है यहाँ।
त्यो बिग्रियो अब सक्यो।
यता चाहिँ फेरि लोडो उचाल्दैछ, लोडो चढाउँदै। यस्तो त गर्नुहुन्न, तर केटाहरूलाई मनपर्छ क्यारे, अब गरिदिन्छ अब के हाल्नु त होइन। लोडो थलाउँदै लोडो लोडो यस्तो
मेरो एडिक्सन हो कि
ए के गरेको पछि ए तर खोक्का त खोक्का देखेको है। ए रहन म त के गरेको त नि यहाँ नि फेरि।
भगवान्को गार्ड हो कि
चिक्ने
टक्क यताबाट यस्तै त्रिशुल झिक्ने हो, अनि यता चाहिँ प्रोटेक्सन हो।
बेला त त्यो लगाउँछु म, कस्तो देख्दो रहेछ।
Not for sale है।
लगेन चुरु चुरु गर्दै बस्ने नि फेरि। कहाँबाट आउँछ यस्तो चोदो चोदो दिमाग? यो चाहिँ उलुलुको डिजाइन रे केटा हो। भोलि फेरि यस्तै चाहियो होला अनि अर्को अफर हुन्न। ओए के माथिको चाहिँ ओए छेउको नि खोक्का त खोक्कै देखेको है। हेर ल यो त अति वाइल्ड छ त, यो त फायर छ त। ओए होइन।
यताबाट तरवार निकाल्ने यस्तो त्यो सही देखिएछ देखिनु त।
झप्स यो चाहिँ हरियो लाग्यो यहाँ तलको चाहिँ ठ्याक्क होइन, झप्स जस्तो देखेछ। ठिक हो, राम्रो छ, we can implement होइन, तर घाटो लाग्छ, नगर मलाई यस्तो।
दाम पनि बढाउनु पर्छ।
यस्तो नबनाउनु भयो यार। यो यस्तो हो क्या, बनाउनु उस छाप्नै झ्याउ लाग्छ क्या, छाप्नु लास्ट झ्याउ छ नि।
अँ कि गाह्रो हुन्छ कि लास्टै। यो पो हामीलाई भएर
कोही छापेर हाल्नु न उनीहरूले।
हाम्रो फोटो।
ए बुद्ध दाई, बुद्ध दाई आउनु न के बाहिर यार। ए आमा औडा रहेछ यार, ट्याटो हानेपछि त भित्र आउनु नि नखोज्ने यार। के हो भने बुद्ध दाई यार। ए ट्याटो हानेपछि पुरै यार मान्छे चेन्ज हुँदो रहेछ है केटा, ट्याटो हानेपछि पुरै।
होइन, कहाँ हुनु?
यस्तो हुक हानिदिनु न मलाई यहाँ भक्क।
अझै भएन सन्चो।
ए आज भयो?
भएन।
ए भएन। अब यति मात्रै यखौजा।
कहिले त नि यति भर्ने हो, सन्चो भइसकेन अझै।
यो सन्चो भइसकेको छ। भएन अझै।
यो चाहिँ तपाईँको छाला के हो के हुने रहेछ, यो ब्ल्याक भइदिने रहेछ है छाला है, कलरले गर्दा पोल्छ होला है त यस्तो छुँदा नि।
हो, त सबै निस्किँदो रहेछ। त्यहाँ त ड्याडीको पनि रहेछ त अनि।
छ नि
अस्ति हो यहाँ देखेको पुरो रहेछ त।
यहाँ माथि डल्लो अनि ऊ यसको हेर्नु फेरि यहाँ अर्को नमुना गरिरहेको छ यता फेरि। जता पायो त्यता हानेछ र हान्न पायो भनेर कपडैभरि आएको छ।
ठिक छ, दामी रहेछ।
यता फेरि अर्को लोडोको, यता फेरि अर्को लोडोको फेरि यता फेरि केटा।
यसमा हान्दाखेरि यसको छाप बस्यो भनेको तर दामी त दामी देखेछ है।
अँ
दामी देखिएछ कि त्यो प्वाल प्वाल बसेछ कि।
एउटा यस्तै चोते चोते काम गर्छ हामी, काम नपाउँदाखेरि चाहिँ पेसा पछि डेलिभरी गर्नु त चिकन।
जाने हो।
अब चाहिँ हाम्रो बगालडोल समाजका हाम्रो यहाँ आमा तथा बोजूहरू चाहिँ एभ्री स्याटरडे, ए स्याटरडेमा एभ्री मन्डे भजन कार्यक्रम। तपाईँ ननाच्नु दाइ?
मलाई आउन नि बाबु त, आज त म नाच्दिन्थेँ।
हो र?
हो बाबु।
के गर्न आउँछ दाइ तपाईँलाई?
मलाई त टिन फलाम किन्न आउँछ, सुर्ती बनाउन आउँछ।
साँच्चै टिना फलाम नढाँटिकन भन्नु फाइदा कति हुन्छ?
त्यो त भन्न सकिनँ नि बाबु, कतिको। ठिक छ साहेब, अब कतिको भेट्छन् बाबु, त्यो त भन्न सकिनँ नि बाबु त।
कति हुन्छ? ल एक बोराको, एक बोराको फलामको मात्र ल।
होइन होइन, यहाँ सुन्नु न, कमाइ भएर दुईवटा बाबुलाई बोर्डिङमा कसरी पढायो निलगिरी, त्यो नि निलगिरी।
तपाईँले है?
ऊ मम्मीलाई अङ्कल बाबालाई सोध्नु त।
होइन होइन, एक किलोबाट चाहिँ कति हुन्छ ल?
ल एक किलोमा 5 रुपियाँ बाबु, 5 रुपियाँ।
एक किलोबाट 60 रुपियाँ? 5 रुपियाँ मात्र होइन होला।
अब 35मा लिएर 40मा बेच्छ नि त कति भयो बाबु?
ए अहिले 35 रुपियाँ दिन्छ एक किलोको?
हो, 40मा बिक्री छ त कति भयो?
ओ 5 रुपियाँ मात्र?
एक क्विन्टल भयो 500 रुपियाँ,
ए एक क्विन्टल भनेको कति?
100 किलो।
ए ल दिनमा कति किलो जति हान्छ होला?
त्यो त ग्यारेन्टी हुन्छ बाबु, कहिले हुन्छ कहिले हुन्न।
ग्यारेन्टी हुन्न। अहिलेसम्म हाइजेस्ट चाहिँ कति हान्नुभयो? हाइजेस्ट सबसे धेरै भनेको अहिलेसम्म के, अहिलेसम्म तपाईँले?
ऊ त अहिलेसम्म त्यो त अब भविष्यवाणी के भन्ने बाबु, ल हुनु
होइन अहिलेसम्म के, अहिलेसम्म कति भयो हाइजेस्ट तपाईँको एक दिनमा के?
त्यो भन्न सकिँदैन नि बाबु।
100 किलो बढी त ढुक्क भयो
भेट्नु पर्यो, पाउनु पर्यो, भए त हुन्छ नि बाबु, नहुने होइन।
है। ल ठिक छ केटा। अब जस टिना फलामबाट चाहिँ हाम्रो दाइले चाहिँ किलोकोबाट 5 रुपियाँ भन्छ के अरे फलामकोबाट त ढाँटे जस्तो लाग्यो है यो चाहिँ। होइन दाइ, फलामबाट एक किलोबाट 5 रुपियाँ फाइदा हुन्छ भन्थ्यो दाइले, तर ढाँटे जस्तो लाग्यो। होइन होला, त्यति त कहाँ हुने यार।
धेरै फाइदा हुन्छ होला।
होइन धेरै, त्यस्तो धेरै त नसोचौँ, तर 5 रुपियाँ भन्दा चाहिँ धेरै हुन्छ। त्यति चाहिँ मलाई जहाँसम्म लाग्छ मलाई थाहा। चिकन फेभरेट पाइँदै च्यात्यो यार। मा दाइ बस्नु है, लाम्टो जस्तो भयो यार, कसको आँखा लाग्यो यार। कहाँ गयो आमा? आमाले सिलाइदिन्छ। आमा can do everything के, if you don't know you should know. आमा त माथि हो। आमा आमा आमा, आमालाई यस्तो तुचो दिनु। आमाहरूलाई फेरि यो पाइन्ट मनै पर्दैन यार। आमा, ओ आमा, कहाँ हो कहाँ हो?
के
पाइँदै च्यात्यो,
कस्तो पानी च्यात्ने गरेर नि के किनिदिउँ नयाँ?
सिलाइदिनु। कस्तो किन्ने यहाँ बिचमा किन पाइन्टै चाहिएको थियो दादाको। दादाको फेभरेट प्यान्ट च्यात्यो केटा हो। कहाँ सिलाउन मिल्छ? त्यो बाइकमा चढेर होला क्या मेबी, तर केही छैन केटा, दादासँग अर्को प्यान्ट पनि छ होला।
छ जस्तो त लाग्दैन कि, छ होला। पाइप चेन्ज गर्ने अनि फेरि संसार जित्दा भागिहाल्ने हो। आमामामा सक यत्रो ठलेछ है केटा, चाक चाहिँ डेन्जर ठडा छ त हौ। हामी जस्तो खानपिन गरेर आउँछौँ के अरे होइन है, त्यही बाटो जानु हुन्थ्यो, म चाहिँ बिर्सिरहेँ म फेरि।
मैले कहाँ राखेँ, मैले बिर्सेँ।
जाम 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 जाम। त्यो मुजी उस भएर रहेछ कि यो मुजी छ नि यो।
उताकोमा गरेको हो कि त मैले अहिले थाहा पाएँ।
टाउको होइन कि यो लोडु भएर रहेछ यो।
फोन हान न त्यसमा थाहा पाइरहेको।
जाम।
कताको?
पछाडिको ठडा हानेको नि पछाडिको त्यो लोडु।
किन? टेल भनेको कि?
अँ ओए रोके यो पाइँटे एउटा लकडा।
ए
हामी गयौँ रत्नचोक, रत्नचोक हरिफ छ मुजी
माथि उता भयो।
तल हो लकडा। हामी चाहिँ हरिफ खानेकुरा खान रत्नचोक जाँदैछौँ है त।
त्यो त नेपाल राष्ट्र ब्याङ्क।
ल है केटा हो, हामी चाहिँ अहिले सिर्जना चोकमा आइसकेका छौँ। है तेरिको हाम्रो ट्याक्सीमा ऊ त्यहाँ मामा रहेछ। तेरि मामा चिल गर्दै बसिरहेको रहेछ, ठिक छ। आइसक्यो हामी बबाल खाने खाना पाउने ठाउँमा।
हो अर्को
अँ भित्रभित्र चिकन भित्र लैजा, तुम्बी यात्रा हो कि यस्तो ठाउँमा आएको थियो नि र। ए तेरो बाजे यता राख्न भयो, यसरी कहाँ राखेको? उता पार्किङ उता हो, ऊ त्यहाँ जाऊँ भाइ, हामी माथि जाँदै गरौँ, यो आउँछ। नगडा हाम्रो चाहिँ अर्डर भइसकेको छ। अर्डर चाहिँ दुईवटा पोट्याटो चाट र एउटा चाहिँ पोट्याटो हनी चिल्ली भनेको छौँ। तिनी अरू खान मन लाग्छ नि हेर,
खै केही हेरौँ न,
मेनु हेर्न त्यही नि दामी छ भाइ मुजी। यसलाई चाहिँ भोक लागेन र त्यही ल्याएको के अरे, खान्छ है खान्न। केटा आयो आयो, हरिफ छ भाइ खा। एउटा खानेकुरा त खाइयो कि म चाहिँ पैसा चाहिँ यिनीहरूले तिर्दिएर ल। कसले तिरेको तैँले?
दुईजनालाई आन्टी।
ल माछी अर्को ठाउँ जान्थ्यो नि भाइ यार, अलिकति महँगो खाना, त्यो आलु खाना नि कोही आउँछ। तर मिठो छ यार। अलि कस्तो लाग्यो?
मिठो छ, पिरो हल्का, मलाई अलिक पिरो होला, म पिरो खान सक्न कि फेरि।
मन सक्दैन, तर मलाई चाहिँ यहाँको पिरो चाहिँ ठिक्कको लागि, त्यस्तो डेन्जर पिरो लागेन।
डेन्जर होइन कि दाइ, हल्का कि हल्का।
हल्का त पिरो खानै सक्दैन। यसले चाहिँ खासै खाएन, एक दुईवटा मात्रै खायो होला, कोचारे होला, नत्र खाएन। नत्र मलाई चाहिँ मिठो लागेको एउटा अब है, आफ्नो हुन्छ।
मिठो त बबाल छ कि, अनि त्यो मैले पिरो अलिक खान सक्ने त्यही हो।
त्यही हो, फेरि अब कामतिर जाऊँ। उस जानुहोस्। एक भोजनालय गरेर चाहिँ हामीले एक खानपिन प्रोग्राम भइसकेपछि सुन त भाइ यार, हाम्रो चाहिँ यहाँ भाइको लागि पनि प्रिन्ट रेडी भइसकेको छ। हाम्रो फाइनल्ली हाम्रो प्यारो शिशिर भाइले पनि आफ्नो मर्च बनाउनु लागेको छ होइन। त्यसको लागि चाहिँ मेरो हल्का सानो हेल्प मागेको थियो होइन, त्यो पनि हामी पुरा गर्नेछौँ। कैँची कहाँ भाइ? अनि हाम्रो नयाँ प्रिन्ट एकदम नयाँ, यो चाहिँ हाम्रो टेस्ट हो, यो भर्खरै देखाउँछौँ हामी कस्तो देखिन्छ भनेर। यो डेथ अर ग्लोरीवाला छ। प्लस हामी शिशिर भाइको पनि एउटा दुइटा हानेर देखाउँछौँ कस्तो देखिन्छ भनेर तिमीहरूलाई चाहिँ होइन केटा हो। त्यसो एउटा एउटा भेराइटी बनाउँछौँ। कुन चाहिँ कहाँ गयो? ए यार केटा काम धेरै छ। अनि प्लस हाम्रो एउटा चाहिँ नयाँ के अरे महाकाला भगवान्को पनि एउटा उस बनाएको छौँ, के भन्छ अरे त्यो चाहिँ हाम्रो उसहरूको धार्मिक दाईहरूको लागि, अङ्कलहरूको लागि, आन्टीहरूको लागि होइन। किनकि यसो नोटिस गरेको होइन, हाम्रो बुद्ध भगवान् पनि होइन धेरै उसहरूले माया गरिदिएको छ के अरे भाइ, ठुलो मान्छेहरूले पनि है। हाम्रो अरू त अब रफ एन्ड टफ भइहाल्यो के अरे होइन। हामीले चाहिँ कस्तो गर्नु पर्दो रहेछ भने चाहिँ सबैजनालाई हेर्ने कि हामीले युथ्सहरूलाई मात्र होइन कि हामीले बाजेहरूलाई पनि हेर्नुपर्ने भएको कारणले चाहिँ होइन सबैजनालाई हेर्ने भनेर हामीले उस बनाएको छौँ। के भन्छ अरे लामो दुईवटा कैँची थियो त भोसडी कहाँ गयो? अरूभन्दा नि मलाई मेन चाहिँ अहिले यो ट्राई गर्नु मन छ, एउटा एल साइज हुन्छ कि भाइ, एल साइजमा अरू चाहिँ हामीलाई एल साइज हो यो कस्तो? अँ
कालोमा कि सेतोमा?
होइन सुरुमा कैँची सेतोमा। ए यो हेर्न यस्तो के हो के जस्तो देखेछ नि त, तर हालेपछि कस्तो देख्छ भन्ने कुरा हो कि। यो चाहिँ हाम्रो जस के भन्छ ट्रायल हो कि ट्रायल देख्न सक्छ डिटेलिङ। यो चाहिँ अलिकति हाम्रो हाफ टोन भन्छ यस्तोलाई चाहिँ होइन। यो चाहिँ रियल हाफ टोन हो कि, त्यो लोडा लसुनवाला होइन कि रियल हाफ टोन हो कि भनेको चाहिँ। यो सब खाल्टो हो कि, यति मैले गरेपछि बुझ्छ। अनि यो चाहिँ हाम्रो बिटाउनको डिजाइन हो है। यहाँ चाहिँ बिटाउन स्ट्रिट वेयर लेखेको छ, तर राम्रोसँग हेरेर भने बुझ्छ, नत्र बुझ्दैन होइन। यस्तो छ। तर म चाहिँ कैँची, ओइ कैँची कहाँ गयो कि भोसडी? बिटाउनको लोगो चाहिँ यस्तो छ, देख्न सक्छ बिटाउनको लोगो हो। ओए यो कति धेरै झिकेको ल मा, मैले त खाली स्पेसमा मात्रै झिक्दिनँ भनेको त यार।
यो ल बिटाउनको चाहिँ कडावाला छ फेरि, आम्बो पोर्से यसको पनि हानेर देखाउँछौँ हामी एकछिनमा। ल त्यो एउटा अब एकछिन कैँची सैँची काटौँ अनि देखाउन सुरु गर्छु यता पिसाट। फाइनल्ली हाम्रो चाहिँ बिटाउनको पनि बनाउनु दिएको थियो के अरे भाइले चाहिँ होइन, यस्तो भएको छ भाइको चाहिँ होइन, यस्तो थियो। अनि एउटा चाहिँ डिजाइन फेरि यस्तो छ, फेरि यस्तो यहाँ अगाडि चाहिँ यस्तो छ भने होइन, पछाडि चाहिँ 911 पोर्से भनेर छ है। यस्तो छ। फेरि हामीले चाहिँ बनाएपछि ठुलै बनाउँछ कि फेरि होइन, अब तपाईँहरूलाई सानो चाहिन्छ भने सानो डिजाइनमा पनि बनाइदिन्छौँ के अरे। प्लस अब तपाईँहरूको पनि के भन्छ अरे यस्तै के हाम्रो खोका जस्तो के होइन त नि, उस बनाउँदैछ भने हामीले होलसेलमा पनि गरिदिन्छौँ के अरे, धेरै डिजाइन बनाउन मन छ भने चाहिँ होइन त नि। मेन भनेको अब यो इन्स्टाग्राममा त त्यस्तै हो एउटा, अब नजिक सजिक छ भने चाहिँ आऊ स्टोरीमा आएर कुरा गरेर उस गर्न मिल्छ के अरे भाइ, डिल
बार्गेनिङ गरेर डिल गरेर बार्गेनिङ।
नेगोसिएट गर्न मिल्छ। त्यो मात्र नभइकन आफ्नो गर्लफ्रेन्डहरूको लागि या बोयफ्रेन्डहरूको लागि यस्तो टी सर्ट पनि हामीले बनाइदिन्छौँ होइन, हामीले आफै नै युज गरिदिन्छौँ के भन्छ अरे कस्टमाइज गरिदिन्छ।
कस्टमाइज।
तपाईँहरूले जस्ट फोटो पठाइदिनु पऱ्यो होइन, कस्तो डिजाइन कतै देख्छ नि त अरूहरूको, यस्तो यस्तै खाले बनाइदिनु भन्यो भने त्यसमा अलिअलि मोडिफाई गरेर बनाइदिन्छौँ। यो पनि हाम्रो अब को हो यो बहिनी त थाहा भएन, जे अब कसै कसैको स्पेसल मान्छे होला होइन, त्यसको लागि चाहिँ उसमै गर्नु होला। अगाडि पनि जस्तो भन्छ त्यस्तै नै गरिदिन्छौँ, तर उनीहरूले चाहिँ केही पनि भनेको थिएन, त्यही भएर आइकनको लोगो छिराइदिइहालेँ।
ओ यो
त्यो भएर त्यो छिराइदिएँ होइन, तर पिङ्क कलरमा ठ्याक्क सुहाउने गरिदिन्छौँ फेरि त्यो लोडा लसुन जेमा नि होइन, त्यो उस गर्दैनौँ कि जस्तै यसको यस्तो गरेछ भने होइन, पछाडि देखाइदिनु भाइ, ठ्याक्कै मिल्दो जुल्दो गरिदिन्छौँ कि त्यो झिलिमिली झैँ गर्दैनौँ कि होइन त नि। हग्ने पात्ने जेमा नि एउटै गऱ्यो भने अलिकति रमाइलो हुँदैन कि। अब तल पिङ्क कलरको कटुला खाने, माथि नि पिङ्क कलरको ब्रा लगायो भने कस्तो राम्रो देख्छ नि त होइन त नि। तल चाहिँ के अरे के भन्छ अरे, होइन होइन होइन, त्यस्तै त कुरा त होइन हो त।
कुनै होला।
त्यस्तो नि राम्रोसँग प्याकिङ गरेर तपाईँहरूको सामु हामी पठाइदिन्छौँ पनि होइन त नि। त्यही एउटा यस अर्डर गर्नु कस्टम अर्डर या तपाईँहरूलाई बल्कमा अर्डर गर्नु छ भने हामीसँग तपाईँहरूको लागि होलसेलमा राम्रोवाला टी सर्ट है, फेरि त्यो खयावाला टी सर्ट होइन कि राम्रोवाला प्रिमियमवाला टी सर्ट हामीले प्रोभाइड गरिदिन्छौँ। फेरि त्यही अनुसारको पैसा हुन्छ है केटा हो, गाह्रो नमान। एउटा
टाउको काटिसक्यो।
के भन्छ अरे, कहाँ गयो कैँची?
अर्कोको गिफ्ट भन्दा पहिला तिम्रो भ्लग आउला फेरि। अर्कोको गिफ्ट भन्दा तिम्रो भ्लग पहिला आउला फेरि।
होइन आउनु न त्यो नि। अब हाम्रो बहिनी, यो बहिनीले हेर्दैन होला भ्लग स्लग है, केटाले गरिदिएको जस्तो लाग्छ मलाई जहाँसम्म होइन। अलिकति फिनिसिङ
ए फेरि सरप्राइज चौपट होला यार।
के अरे सरप्राइज चौपट भएछ भने I'm very much sorry होइन।
सरप्राइज चौपट होला।
यसरी हामीले अब यहाँ चाहिँ रेडी टु गो होइन, यो चाहिँ हाम्रो प्याक हुन्छ।
अर्कोको गिफ्ट होला। कहिले
अनि साथसाथै यो पनि लगाएर देखाइदिन्छ। हाम्रो डिजाइन र टी सर्टको क्वालिटी चाहिँ एकदम प्रिमियम छ, एकदम सुपथ मूल्यमा प्रिमियम टी सर्ट बेच्छौँ है।
ओहो, तन्किन नि तन्किन्छ।
कलरहरू पनि टन्नै एभाइलेबल छ, not only यो के भन्छ भाइ,
कटु तिनवटा लाग्छ नि छोरा।
अनि दुईवटा हो, भित्रको उस हो क्या, के भन्छ अरे यो ट्राउजर हो क्या, ट्राउजर के अरे ठ्याक्क ट्राउजरको यस्तो देखिन्छ।
ए ट्राउजर र कट्टु हो।
त्यो चाहिँ हाम्रो चाँडै हाम्रो शिशिर भाइको मर्चन्डाइजहरू पनि बेच्ने भनेर नि दादालाई सम्झिहालेँ होइन, किनकि दादा चाहिँ नेपालकै सबैभन्दा बबाल हो होइन। ल यस्तो देखिन्छ। अब यो चाहिँ भाइले दिएको डिजाइन हो, तर तपाईँहरूलाई अब डिजाइन बनाउन पनि झ्याउ मान्छ, धेरै बल्कमा गर्नु छ भने मैले डिजाइन पनि गरिदिन्छु, तर त्यसको लागि चाहिँ एक्स्ट्रा चार्ज लाग्छ। अनि आइडिया चाहिँ तपाईँहरूले दिनुपर्छ होइन, के अरे डिजाइन के यस्तो यस्तै पाराको बनाइदियो भने बनाइदिनुपर्छ, तर त्यसको लागि चाहिँ सुरुमा पेमेन्ट गर्नुपर्छ, किनकि डिजाइन बनायो बनायो लास्टमा ढुस हानिदियो भने मेरो टाइम मात्र वेस्ट हुन्छ। त्यही भएर त्यसको लागि चाहिँ सुरुमै पेमेन्ट गरेपछि बल्ल हामी काम सुरु गर्छौँ, नत्र हामी बनाउँदैनौँ।
के अरे
पछाडिको चाहिँ यस्तो देख्छ है, ट्याक्क प्रिन्टको साइज देख्न सक्छ होइन। फेरि प्रिन्टको साइज अनुसारको तपाईँहरूलाई पैसा पर्ने हो।
तिमीले पाइलाले माथि ताने क्या, मुनि भएर अलिक राम्रो देखेन।
मेन भनेको त प्रिन्टको कत्रो ठुलो साइज छ, सानो बनायो भने चाहिँ सस्तोमै उम्किन्छ भने ठुलो बनायो भने चाहिँ ठुलैमा उम्किन्छ।
त्यो राम्रो ठुलै हुन्छ है।
राम्रो चाहिँ मलाई ठुलै लाग्छ होइन, बनाएपछि ठुलै बनाउने नि होइन त नि। बरु 100-200 रुपियाँ एक्स्ट्रा तिर्ने ठुलो बनाउने नि बाल भएन नि त होइन। टाढाबाट देखोस् न, ओए मलाई पोर्से गाडी आउँदैछ है भनेर म चाहिँ रिकमेन्ड ठुलै गरिदिन्छु होइन। तर कहिलेकाहीँ सानो सानो पनि राम्रै हुन्छ होइन त नि, त्यो आफ्नो प्रिफरेन्स हो। मलाई चाहिँ ठुलो मनपर्छ, म त्यही भएर रिकमेन्ड पनि ठुलै बनाउँछु नि। यता देख्छ हाम्रो भाइले पनि पहिला अर्कै ठाउँमा कता गएर प्रिन्ट गर्थ्यो, जस मिठै मुर्गा हान्थ्यो होइन। होइन हो त, अनि होइन त नि भाइ,
थोरै सबलाई।
हो हो त्यही हो। जस त्यस्तो उसहरूको के अरे होइन, मेन भनेको त धेरै जस्तो केटाहरूले अहिले उस गरेछ नि त, धेरै जस्तो केटाहरूले मात्र होइन केटीहरूले पनि उस गरिरहेछ नि त, के भन्छ अरे त्यो के अरे ब्रान्ड बनाइरहेको छ नि त, हो त होइन। नेपालमा ब्रान्डै यस्तो हो, ब्रान्ड एउटा केही ल्याउने छापिदिने ब्रान्ड त्यस्तरी हुन्छ क्या। मेरो पनि त्यही हो पारा, त्यस्तो मेरो केही नौलो डिफ्रेन्ट केही पनि छैन, म पनि जस्ट कपी पेस्ट टाइपको मान्छे हो होइन, त्यही नै गरिरहेको छु, अलिअलि रिमिक्स हानिदिन्छु त्यसमा होइन। अब एकछिनपछि चाहिँ हामी चाहिँ नयाँ दुईवटा डिजाइन बनाएको छौँ, देखाउँछु अनि हेर्नु कस्तो लाग्छ, कमेन्ट गर्नु होला। Peace out. So guys, हाम्रो चाहिँ अनि भर्खरै नयाँ डिजाइन पनि आइसकेको छ। डिजाइन चाहिँ झ्याम कि झ्याम, यो मासाला समरमा हजारवटा डिजाइन आउँछ केटा हो। जस्तोलाई नि के अरे स्कुल पढ भर्खरै जन्मेको बच्चादेखि लिएर मर्न लागेको हाम्रो बुढो बाजे बजेसम्मको डिजाइनहरू आउँछ होइन, ढुक्क भएर बसेको हुन्छ।
प्राथमिकता दिने सबैलाई।
र यो चाहिँ हाम्रो डेथ एन्ड ग्लोरीवाला डिजाइन हो होइन, एकदम दामी छ, एकदम हाफ टोनमा हो होइन, प्योर हाफ टोन क्या, त्यो देखाउनलाई मात्र हाफ टोन होइन, यो पनि हाफ टोन हो, त्यो मलाई थाहा छैन भने यसको चाहिँ फिलै हुन्न क्या, यो कुचिन्न क्या, यो हेर्न यस्तो कुचिन, ए देख्यो नि कुचिँदैन कि, यो हाफ टोन भनेको त्यस्तो तरिकाले बनाएको छ भने पछाडि देख्न सक्छौ डेथ एन्ड ग्लोरी अलिकति टाढाबाट
ल।
होइन। यो चाहिँ हाम्रो उसहरूको लागि हो, केटाहरूको लागि के, कि त मासाला सक्सेसफुल हुन्छ कि मर्छु हो क्या, डेथ एन्ड ग्लोरी भनेको के, ए डेथ अर ग्लोरीमा डेथ एन्ड ग्लोरी भन्न पुगेछ, डेथ अर ग्लोरी के, कि दामी हुन्छु कि मर्छुवाला हो कि। यो चाहिँ हाम्रो के अरे हसलिङ गरेको दाजुभाइको लागि होइन। अनि ल यो पछाडि रहेको छ एउटा बच्चा, जुन चाहिँ हामीले आफूले आफूलाई क्याटेगोराइज गर्न सक्छौँ भने कुकुर चाहिँ किन हो भने चाहिँ कुकुरहरू चाहिँ लोयल एज फक हुन्छ नि त, त्यही भएर कुकुर, अनि कुकुरको घाँटीमा छ आइकनको ट्याग लाएर उस होइन।
आइकन।
यो चाहिँ एकदम हाफ टोनमा, यो पनि यस्तो गर्दा पनि के हुन्न कि कचाकुचुक हुँदैन कि, एकदम त्यो प्लास्टिकी फिल छैन होइन। अनि अर्को आइसकेको छ हाम्रो अर्को डिजाइन रहेको छ, यो चाहिँ एक्सएल साइजमा हो, भर्खरै लगाएको चाहिँ मैले चाहिँ होइन, एक्सएल चाहिँ त्यत्रो हुन्छ भने अर्को चाहिँ मैले एल साइजमा बनाएको छु। यो चाहिँ हाम्रो आइकनको यस भैरव महाकाला भन्ने भैरवको बनाएको हो, हाम्रो भगवान्को होइन। अगाडि यस्तो छ है ट्याक्क महाकाला भनेर, महाकाला भगवान् हो, पछाडि यस्तो देख्न सक्छ होइन, ट्याक्क लाएर है। अब लगाउँदा कस्तो देख्छ त, अति नै वाइल्ड छ। यो चाहिँ हाम्रो नेवारी गडेस हो कि होइन, जहाँसम्म मलाई लाग्छ है। यस्तो देख्छ केटा लगाउँदा चाहिँ ट्याक्क लाएर होइन,
एक राउन्ड हान्दैन नि त।
ठिक छ। You guys can order it from Icon Nepal चाहिन्छ भने चाहिँ होइन। हाम्रो अब चाँडै के अरे शिवरात्रि पनि आउँदैछ, अब शिवरात्रिको शिव भगवान् त बनाउन नसकिए पनि हामी उसै बनाउँछौँ, के भन्छ अरे अरू महाकाला बनाउँछौँ।
महाकाला।
महाशिवरात्रि भनेकै महाकाला भगवान्ले बनायो अरे क्या चाहिँ त्यस्तो होइन। अनि साथसाथै तपाईँहरूलाई चाहिन्छ भने हाम्रो कोबी ब्रान्डको पनि छ यता होइन, आइकन एडिसनमा कोबी ब्रान्डको एकदम दामी। अनि भित्र त यो त हाम्रो उसै भयो के अरे उहाँ माथि छ मोहम्मद अली, यस्तो यस्तो टन्नै छ प्रिन्टहरू केटा, प्रिन्टको कमी चाहिँ छैन होइन।
मोहम्मद अली।
जे अब पैसा कमी भएन भने चाहिँ किन्दा हुन्छ होइन, त्यही हो। आजलाई यति नै होला जस्तो छ डिजाइनहरू चाहिँ होइन। अरू चाहिँ अब कामसाम छ, यताउता गरौँला मिलाउँला होइन, लास्टै फोहोर भएछ है, त्यही हो केटा। Peace out. शिवरात्रिको लागि के छ भने चाहिँ कहाँ गयो त त्यो एक सरको खोइ छँदै छैन, यता छ होला नि एक सरको। शिवरात्रिको लागि हाम्रो केटाहरूको लागि छ नि, कहाँ नहुने थियो यार। बुलेट चलाउने केटाहरूको लागि छ भने यता डट बाइक चलाउने केटाहरूको लागि पनि छ। यता छ बाघ, त्यो बाघ चाहिँ आउँदैन। यता चाहिँ अर्को रहेछ, यता पोकेमोन पनि छ। यता यो पुलिस त सकिसक्यो होइन, आउँदैन त्यो कहिले पनि। ए यहाँ रहेछ शिवरात्रिको लागि हाम्रो केटाहरूको लागि एक सरको दुनियाँहरूको हो यहाँ छ। यो लाएर उनको पड्कायो भने बवाल पड्किन्छ है। ल केटा यतापट्टि त बुद्धि त कहाँ फाडिहालिसकेछ। यस बाइकहरू चाहिँ च्याक्क बनाएर मजाले राखेछ। यो बनाउनु छ, यो अस्तिबाट यहीँ छ, मान्छे लिन आएको छैन। त्यसको पनि तेल ठडाइसकेको छ, यसको पनि तेल ठडाइसकेको छ। यसलाई भेट्न लाग्यो तेल ठडाएको त, यो त मोटार हो कि, त्यो चाहिँ डट हो। यो तेल चाहिँ ठडाउनु छ भने पनि ठडाइन्छ है केटा हो, मक्खन क्वालिटीमा फेरि। अनि दादाको बाइक चाहिँ यहाँ रेडी हुँदैछ। होपफुल्ली भोलि चाहिँ अलिकति बेसी नै रेडी हुन्छ होला। दादा यही बाइकमा राइड जान्छ चाँडै। यतापट्टि चाहिँ बुद्ध दाईलाई गिफ्ट आएको छ बिहाको लागि, बुद्ध दाईको लागि। कसले दिएको भयो दाई?
फुपूले बाजेले।
बाजेले दिएन कि नि?
बाजेले दिएको।
बाजेले दिएको कि बज्यूले दिएको दुइटामा?
बाजे र बाजेले दिएको त यहाँ।
ए दुवैजनाले कम्बाइन। तल कुन छ क्या दाई?
छैन यहाँ।
ए हो, ल ठिक छ नि त। एकचोटि लगाइदिनु न त, एकचोटि एकचोटि हानिदियो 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 एकचोटि,
लायो माथि लाएर ट्राई गर बाबा। बाजे बाजे आएको छ कि तल।
एकचोटि हानिदियो भालो कालो त यार, एकचोटि हान्नै पर्ने हुन्छ यार। डाइरेक्ट युकेबाट आए जस्तो छ है।
युके त हो नि।
वे यो चाहिँ भएन कि दाइ यार, हो यो चाहिँ घटाउनु पऱ्यो कि यार। त्यो त यार त एक्सर्साइज गरेर हुन्छ कि डाइटिङ गरेर हुन्छ, घटाउनै पर्ने हुन्छ यार।
भोलि घटाउँछु।
अरू दिन यही लाएर हिँड्नु पऱ्यो कि दिनदिनै दाइ?
यो त पार्टीतिर मात्रै
स्मल साइज हुन्छ बरु, स्मल योभन्दा सानो। क्रप माथि हुन्छ। के तिमीले अलि हल्लै भन्नु लाउँदैनौ?
अनि आम्बो ओए मा कालो कपाल स्याट्ट मिलाउनु नि त यार, यो त अलि भएन यार, अलिकति फोरी देखियो कि, अलिकति भन्नाले फोरी त होइन कि अलिकति उस देखियो क्या। अँ खायो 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 खायो।
नाइस।
गाइस फाइनल्ली आजको काम चाहिँ सकिसकेको छ। र अनि हिजो चाहिँ खोजेको चाहिँ हो यो, मैले मास्क खोजेको थिएँ कि राइडमा जाँदाखेरि, यो मुजी मास्क चाहिँ हो यहाँ रहेछ ल्याम्टो जस्तो। यिनीहरूले चाहिँ आज मोडिफाई गरेको टी सर्ट लगाउँदैछ फेरि दुइटैले, एउटाले महाचुत गरेछ, यसले चाहिँ ठिक्कको चुत गरेछ। खोइ देखाइदियो त तेरो चुत चाहिँ, यसको चुत चाहिँ यता नि फकिङ आइकन, यता मुजी हड्डी आइकन मुजी, त्यसको त झनै ओ my God, त्यो लाएर कहाँ जाँदो रहेछ कुन्नि।
यही आउँछ।
यही चाहियो भन्ला फेरि, भुल्लाएर आइज न भोलि, भोलि भुल्लाएर आइज न।